सेवा नमस्कार, म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर। र हामी पनि एकदम आराम कुशल फिट एन्ड फाइन छु। र म चाहिँ आज कल्चरल ड्रेसमा किन छु भन्नुहुन्छ भने चाहिँ आजबाट चाहिँ हाम्रो किराँतीहरूको चाहिँ साकेला सुरु भइसकेको छ। सो अनि अहिले चाहिँ हामी यहाँ तल हाम्रो देवा देमाको घरमा चाहिँ यहाँनिर चुला पूजा थियो, त्यही भएर हामी यहाँ सबैजना आएका छौँ। अनि त्यही भएर सो मैले यहाँ आज चाहिँ देवा देमाको घरबाट भिडियो स्टार्ट गर्दैछु। साथीहरू, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला। मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्ने साथीहरू हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बबाल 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 छ, बबाल बबाल भइरहेछ। सबैजना भेला भइसकेका छौँ, सबैजना आइसक्नु भएको छ। कोपाहरू, देवाहरू, फुपूहरू सबै जति मेरो मभन्दा ठुलो ठुलो मेरो पढ्नुहुने सबैजना आइसक्नु भएको छ। र हजुरहरू बाहिर रहनुभएको सबै हाम्रो आफ्नो आफन्तहरूमा सो साकेलाको हजुरहरूलाई शुभकामना भन्न चाहन्छु। र यो वैशाखी पूर्णिमाले चाहिँ सबैको जीवनमा सुख शान्ति समृद्धि छायोस् भन्दै आशाको साथ म भिडियो स्टार्ट गर्दैछु। हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु ह्याप्पी साकेला साकेवा। सो देख्न सक्नुहुन्छ यहाँको दृश्य। ट्यान टुडुङ टुडुङ टुडुङ। यहाँ चाहिँ पर हाम्रो देवाहरू गफ गर्नुहुँदैछ, साइला देवा र माइला देवा भने यता रहेको छ बारीहरू यहाँको। अनि यहाँ पर चाहिँ फुल फुलिरहेको छ। यो चाहिँ टोटोलाको बोट रहेको छ भने यो रहेको छ। यहाँ चाहिँ रहेको छ पूजा गर्ने ठाउँ हाम्रो यहाँ देवा देमाहरूको। सो यहाँ रहेको छ फुल। हजुरहरूले यसलाई के भन्नुहुन्छ, कुन फुल भन्नुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला, कमेन्ट गर्नुहोला। अनि यता चाहिँ हाम्रो फुपू चेलीकोमाको घर हो भने यहाँ चाहिँ देवाको घर, देमाको घर, दाजुको घर, सबैजनाको घर। यहाँ चाहिँ हाम्रो मुकारुङहरूको चुला छ। अनि त्यही भएर हामीले चाहिँ यहाँ पुज्न आउनुपर्छ। सो तपाईँहरूलाई म यहाँ देखाउँछु हाम्रो यहाँ के के छ भनेर। चट्ट लगाएर यता बस्ने ठाउँ भइहाल्यो। चट्ट यता चाहिँ तलतिर चाहिँ बारी कुखुरा रोप्नु भएको छ भने यहाँ रहेको छ फुलिरहेको फुल। यो आज चाहिँ म हाम्रो कल्चरल ड्रेसमा छु। सो यो रहेको छ हाडीमाला। अब यिनीहरूको चाहिँ मलाई नाम भन्न आउँदैन, जस यो चाहिँ चाहिने कुरा हाम्रो राईहरूको। यहाँ रहेको छ बिनायो। अनि यो बाँसको भन्दा नि यस्तो बनाउने बाँस फाल्टै हुन्छ, त्यो नाम मलाई थाहा भएन, हाम्रो बाबाजीले बनाउनु भएको हो यो। सो मैले लगाएको अनि यस्तो यस्तो लगाएर आइरहेको छु म चाहिँ। आज धेरै दिनपछि भिडियो स्टार्ट गरेको मैले, कति भइसक्यो मैले भिडियो नबनाएको। सो आज चाहिँ बनाइदिएको स्पेसल डे भएर। अनि आइसकेपछि चाहिँ हामी फेरि मावला घर जानुपर्ने हुन्छ। मावला घरमा पनि छ आज कुलपूजा, सो त्यहाँ पनि जानुपर्ने हुन्छ। के को फुल हो यो कोनि, के को बोट हो यो? त फुलकै फुल हो जस्तो छ बोट हेर्दा चाहिँ, कुन फुलको थाहा भएन। यो सेतो सेतो फुल छ कि जस्तो लाग्यो मलाई, महसुस भइरहेको छ। सो गाइस, म हजुरहरूलाई देखाउने छु आज चाहिँ यहाँ के के छ, कसो कसो छ भनेर है त। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हस् हुन्छ बढियामा। आजबाट चाहिँ हाम्रो साकेवा सुरु। हस् हुन्छ पोमा, सबैजना आइसक्नु
के अरे त्यो बाइक चाहिँ राम्रो लाग्यो।
को ए
Guys, subscribe. This is my Kancha Dai.
यो चाहिँ मेरो खानेकुरा हो, वाचिपा, सेलरोटी, अचार, आलुदम, अनि यो चाहिँ जाँड।
होइन, यता आउनु पर्ने, प्रेमराज पनि आउनु पर्ने, मन्दिर आउनु पर्ने, त्यो गर्दा आएकै छैन।
हामीले खानेकुरा हो।
अनि फेरि के खानु पिउनु गर्नु पनि यसलाई खाएर पनि बिमारी हुन्छ भन्ने डर
यो चाहिँ खानै पर्छ आजको दिनमा। सेट्ट लाएर मम्मीले नि खानु हुँदैछ छप्प लाएर।
नदिनु पनि।
फुपूजीहरूले खाइसक्नुभयो। उम्माक छानेको झारलाई चाहिँ उम्माक भन्छ है।
अनि हाम्रो चलनको उम्र
जिर्मा भन्छ त कोदो पनि खाएको।
हामी त अघि गएपछि गएकै खाइसक्यौँ।
हो।
नै हो आफ्नो अहिले त इच्छा सब फेरि जे गर्दा मिल्ने है, जसो भए पनि त्यसको फेसन आइरहेको हुन्छ।
के को त्यस्तो अब अलिकति यो यसो गर्नु नि भन्नु भने त बाइकट पो अनि
त्यही त आफै अल्लमल्ल वा पऱ्यो भने आफै दिनु सकिँदैन।
चुप लाग्नु पर्यो।
बिचरा आज यहाँनिर प्रोग्राम भएर होला यसरी भित्र बस्नु परिरहेछ उसलाई जिब्रो निकालेर।
झरेको बिना।
अब चाहिँ हाम्रो यहाँ साकेला सुरु हुन गइरहेको छ।
पनि यहाँ भ्लगमै अहिले व्यस्त भइरहेको छु, त्यही भएर हो आजको दिन अब सेन्डल लगाएर कस्तो देखेको छु म हाम्रो कल्चरल ड्रेसमा कमेन्ट गर्न नबिर्सिनु होला।
पालो ढोल बजाउने।
गर्मी भयो धराना
मलाई त थाहा छ।
खानु खै के हो त्यो आएन, खै मिठो गाना
लैजाऊ भेरेटार। अनि के भन्छ दाजु?
लास्टमा
अरे उता लड्छ अनि त विशाल दाइको आफ्नै छ फेरि, आफ्नै छ पारा मेरो आफ्नै छ।
तिमी अघि आएको थियौ र भर्खर आएको हो र?
Set tiger,
ए को त बसेको नि
ए Kaiser, Kaiser, hello Kaiser.
अहिले उहाँभन्दा पनि सिनियर अब भाउजू गाउँबाट आउनु भएको छ। मूल रूपमा उहाँ बासु दाजु, हाम्रो दाजु शोभा धानिनी भाउजूलाई आज सौभाग्यवश यहीँ भेट्न पाइयो। भाउजू लगायत मेरा आदरणीय व्यक्तित्व सालदाई कान्छो दाजु लगायत यहाँ सम्पूर्ण उपस्थित भाइ त छैन। वार्षिक प्रोग्राम अनुसारै बुहारीको ठुलो इच्छा अनुरोधमा हामीले यो किराँती चाडपर्वहरू मनाउँदै आएको छौँ। योभन्दा अगाडि पनि हामीले मङ्सिरमा मङ्सिरे धुमधामसँग सबै आफन्तजनहरू भेला भएर यहाँ 100 जनाभन्दा बढी हाम्रो किराँत राई बन्त मुकारुङ सङ्घको आयोजनामा भव्य रूपमा गऱ्यौँ। अब त्यसैलाई निरन्तरता दिँदै अब हाम्रा मुख्य मुख्य चाड के त किराँतीहरूको भन्ने विषयमा पनि हामीले पहिचान गरेर चारवटा कार्यक्रमहरू चाहिँ हामी गर्ने। हाम्रो काठमाडौँमा चुलो पनि नभएको हुँदाखेरि चुलो हाम्रो यहीँ भएको हुँदा यो मेजर बालकृष्ण मुकारुङले स्थापना गरिदिनु भएको छ। त्यसैले एउटा भेला हुने, औपचारिक भेला हुने सौभाग्य हामी सबैलाई मिलेको छ। त्यसैले आज हामी यहाँ उपस्थित भएका छौँ। अब आज उनी बालकृष्ण मेजर भतिज बालकृष्ण मुकारुङलाई हामीले बिर्सेको, हामीबाट टाढा भएको पनि लगभग 2 वर्ष भइसकेको छ। अस्ति वैशाख 20 गतेबाट आज 29 गते 9 दिन बढी भइसक्यो 2 वर्षमा। अब उनले यहाँ धेरै कुराहरू गरेका छन्। अब मभन्दा पनि यहाँहरू अग्रजहरू, यहाँहरू जो समकालिक, यहाँहरू जो बढी सम्पर्कमा हुनुहुन्थ्यो उहाँहरूलाई धेरै कुराहरू थाहा छ। र खासै अब छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ बिचरा अब धेरै साल बिरामी भएका थिए, थलिएका थिए। अब उनी त त्यो एक्लै अब बस्दै जाँदा भेट्न आउने कहाँ गफ गर्ने हो, बाँकी उनी आफै एक्लै लेख्दै आफ्नो गरेका रहेछन्। पछिल्लो कालखण्डमा त अब बोल्न पनि नसक्ने, अनि म सोध्थेँ अनि मेरो जवाब दिने मेरो औँला चल्दैन भनेर। अनि बाँगा अहिले त म यस्तो यस्तो हजुरको बुहारीसँग रमाइलो गरेर उनीले हजुरको किताब पढेर सुनाउँदैछिन्, म यहाँ खुसी भएर बसेको छु। हामी दुईजनै फुल इन्जोय गरेका छौँ भनेर पनि टन्सन गर्थे। अब त्यसरी उनले अन्तिम अवस्थामा चाहिँ त्यो मैले जति यहाँभित्र लेखेको छु त्यो चिजहरू प्रकाशनहरू गरिदिनु पर्यो, एउटा संस्मरण गरिदिनु, त्यो चिज चाहिँ तिमीहरूले काका शुभ मुकारुङलाई जिम्मा भन्नु है भनेर कान्छालाई सिपोलाई भनेर गएको रहेछन्। त्यसको मूल जिम्मेवारी चाहिँ अब बुहारी नानी, अब कवि साहित्यकार, हाम्रो मदन पुरस्कारको लागि पनि उनको थाङ्ग्रा उपन्यास थोरै मात्रै कृतिहरू त्यसमा सेलेक्टेड हुन्छ। त्यो पुरस्कार पाउनु नपाउनु अलग विषय भयो, तर त्यो छनौट हुनु नै पनि ठुलो विषय, गर्वको कुरा हो। बुहारीलाई त्यो जुर्यो, उहाँले त्यो काम गर्नुभयो।
बाबा
अनि यो मिलो मिलेन, यो मिलो मिलेन भनेर उहाँले सधैँ मलाई मेलमा पठाइदिने, तर म साहित्यिक मान्छे भइनँ।
पानी
अनि मैले चाहिँ म त्यो जान्दिनँ, म फौजी मिलिट्री टर्मिनोलोजीहरू मात्रै म मिलाउँछु है, त्योहरू मलाई हुन्छ, त्यो चाहिँ वर्ल्ड वाइड नै एउटै हुन्छ।
यहाँ रहेछ दाजु पानी। बाबा
अब यो साहित्यिक भाषाहरू चाहिँ तिमीहरूले नै मिलाउनु भनेर शुभ र बुहारी नानीलाई दियो र त्यो राम्रो सम्पादन भयो। अब त्यसको अहिलेसम्म त्यो पनि भएको थिएन। प्रगति नानीको सहायकमा गरिदिनु बुहारीलाई अनुरोध पनि गर्छु, अनि प्रगतिले त्यो ग्रहण पनि गरिदिनु।
मेरो बुहारीलाई आशीर्वाद, एकदम धेरै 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 आशीर्वाद। सधैँ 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 प्रगति हुँदै जाओस् सधैँभरि। धेरै त के यो।
हुन्छ, अरू भन्न पनि सक्दैन। कान्छा खोइ
अब यही सिलसिलामा यसलाई सहयोग गर्ने, पुस्तक सम्पादनमा अब सहयोग गर्ने शुभ मुकारुङ, भति शुभ मुकारुङको पनि शिर उठाइदिने, अरू
शुभ, खोइ शुभ
आउनु न,
त्यस्तो ठुलो आशा त होइन, शिर मात्रै उठाइदिने।
होइन, आशीर्वाद
अलिक अगाडि जानु न काका।
आफ्नो भाइलाई हो, धेरै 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 आशीर्वाद धेरै है, एकदमै।
हुन्छ हुन्छ,
अब यो कार्यक्रम
बिस्नु बिस्नु, होइन होइन, भयो भयो भयो।
अब
नमस्ते नमस्ते नमस्ते।
यस्तै हुँदै जाउँ सबै सधैँभरि।
प्रगति गरेर।
शुभकामना, हामीबाट शुभकामना एकदमै।
प्रगति प्रगति, धेरै धेरै प्रगति अझै गर्नु, रोग कष्ट नलागोस्, सबै राम्रो होस् है।
प्रगति बेसरी होस्।
यो हुँदो रहेछ क्या बुहारी, काँसको थानमा काँस, बाँसको थानमा बाँस भन्छ नि बुढाबुढीहरू। लडाइँवाला लोग्ने भेट्यो भने कहिले पनि लडाइँ नै, किनभने लोग्ने पिट्दैछ, आफूले मुर्याउनै पर्यो, लेखक आफूले लेख्नै पर्यो, त्यस्तै हुँदो रहेछ। हामीलाई त अब खुसी गर्व लागेको छ तिमीहरूलाई भेट्न पाउँदा।
र अब यति भन्दै आजको कार्यक्रम पनि एकदमै सफलतापूर्वक सम्पन्न भएको छ। सबै उपस्थित हुने अब नरनाता सबै दाजुहरू सबैप्रति आभार प्रकट गर्दै फेरि हामी अब नयाँ चलाउने अनि मङ्सिर हाम्रो चारवटा चाहिँ हामी केन्द्र उपस्थित हुने नै भन्ने छ, त्यसमा भेट्ने बाचा गर्दै अब जे जति कार्यक्रमहरू गऱ्यौँ, अब हरेक चिजहरू शुद्ध हुन्छन् भन्ने छैन, गल्तीहरू पनि हुनसक्छ, त्यसलाई सच्याउँदै लाने गर्दै लाने पछिल्लो जेनेरेसनहरूले गर्दै
ऊ लगाइदिनु न।
स्वास्थ्यको लागि शुभकामना दिउँ बुहारीलाई।
लाने हो। हजुरबाट
होइन,
फुपूजी
अध्यक्ष तिमी, बाबुजी।
सबैको तर्फबाट।
बुहारी, दुई भाइ नाति सबैको शिर उचो होस् भन्ने, बुहारीहरू घर परिवार सबै यहाँ रमिसुङलाई चाहिँ नि शिर उचो होस् भन्ने कामना गर्दै अब फेरि कति 3-4 महिनापछि फेरि ढोल ठोक्ने बेला आइ नै हाल्छ।
बुहारीहरू सबैलाई।
अब
तयारी त्यति बेला चाहिँ अर्को फेर्ने पनि लिएर आउनुपर्छ।
सम्मलाई चाहिँ अब ऊ होस् भन्ने कामना गर्दै म बुहारीलाई हाम्रो सल्लाहकार दाजुबाट ग्रहण भएको यो पनि ग्रहण गरिदिनु होला।
ए मलाई हजुर
शिरलाई।
अब आजको
हजुर छैन, खासै केही छैन।
खाना।
अब खाना खाडो पारा छ आफ्नो बोलाइ।
भन्नलाई त अब कति हुन्छ हुन्छ होइन, तर कुन कति भन्ने कुरा पनि हुन्छ। अब सर्वप्रथम त यो अवसरको लागि यसरी विश्वास गर्नुभएकोमा म एकदमै हृदयबाट नै यहाँहरू समक्ष चाहिँ शिर निहुराउँदछु। यस्तो अवसरहरू फेरि फेरि पनि मलाई जुरिरहोस्। सबैभन्दा पहिले त अब यहाँहरूको यसरी माया पाउन लेखिनको लागि त मेरो साथीले एकछिन जाउँ एकछिन जाउँ भन्दै यसो डाँडा परि ल्याएर एउटा घरमा त्यहाँ हुल्लिएपछि मेरो सासु आमा हुनुहुँदो रहेछ। उहाँले त्यो बेलै भन्नुभएको थियो कि नानी यहाँ त तिमी लेख्दै गयो भने ठुलो लेखक भयो भने त्यहाँ पनि आफ्नै मान्छे हुनुहुन्छ, आर्मी पुलिसमा गयो भने त्यहाँ पनि आफ्नै मान्छे हुनुहुन्छ, गीत गायो भने रेडियो नेपालमा आफ्नै मान्छे हुनुहुन्छ, तिमीले के सोचेको छौ बस यहाँ भन्नुभयो। म त बसेको साँच्चै भन्नुभएको रहेछ। त्यस्तो अवसर पाएँ र देमालाई म एकदमै धेरै धेरै धन्यवाद, धेरै धेरै हार्दिक आभार, यति नै भन्न चाहन्छु।